नमस्ते। नेपालभित्र बस्नुभएको या नेपालबाट बाहिर के अरे पढ्ने सिलसिलामा या आफ्नो कामको सिलसिलामा बाहिर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई फेरि एकचोटि मेरो नमस्कार छ र सधैँ हजुरहरूको माया यसरी नै पाइरहौँ र हजुरहरूको यही मायाले नै गर्दाखेरि पाइरहेको हुनाले सानो सानो भिडियोहरू बनाउने जमर्को गरिरहेको छु। केही गल्ती बोलेको भएमा, केही गल्ती मबाट भएमा त्यसको लागि माफी चाहन्छु र हजुरहरूबाट केही सुझावहरूको पनि अपेक्षा गर्दछु। कतै गल्ती गरेको रहेछु भने राम्रो सुझाव दिनुहुन्छ भन्ने विश्वास गरेको छु। सो फेरि पनि एकचोटि म हजुर माफी माग्न चाहन्छु हजुर सामु। कतै कुनै पनि गल्ती मबाट बोलेको रहेछु, मबाट गल्ती भएको रहेछ भने होइन, त्यसको लागि क्षमा गरिदिनुहुन्छ भन्ने आश गरेको छु होइन। त्यस्तो कुनै स्पेसल त केही पनि छैन, कुनै चाडपर्व, कुनै ओकेजन केही पनि छैन, त्यही पनि फेरि भिडियो बनाउने जमर्को किन गरेँ भन्ने ठान्नु होला। म बडी बिल्डर भएको हुनाले बडी बिल्डिङमा कति चिजहरू नेगेटिभ कुराहरू छन् होइन। सो मलाई मन नपरेका कुराहरू र कति कुरा मलाई मन नपर्दा पर्दा म आफूले पनि गर्नु परेका कुराहरू छन् होइन। त्यो बारेमा थोरै आफूले जानेको कुराहरू हजुरहरू सामु सेयर गर्न खोजेको हुँ होइन। त्यति परिपक्व त म भइसकेको छैन, मलाई परिपक्व ज्ञान त यसमा छैन होइन बडी बिल्डिङमा। त्यही पनि 25 वर्ष भयो बडी बिल्डिङ क्षेत्रमा लागेको, त्यसैले केही हदसम्म जानेको छु कि जस्तो लागेको भएर सेयर गर्न खोजेको। सो कुरा के हो भने धेरै पनि भएको छैन, करिब करिब एक डेढ हप्ता जस्तो भयो हामीले बडी बिल्डिङका हस्तीहरू गुमाएका छौँ। ठुला ठुला बडी बिल्डरहरू यो संसार छोड्नुभयो होइन। दुईजनाले त एउटा त गेम खेल्नुभन्दा अगाडि नै बित्नुभयो होइन, एउटा मिस्टर ओलम्पिया बित्नुभयो हार्ट एट्याकले गर्दाखेरि। हामी भन्छौँ बडी बिल्डिङ एउटा स्वच्छ होइन, एकदमै राम्रो शारीरिक सुगठन गेम हो भनेर होइन, जो एकदम मेहनतका साथ धेरै वर्षबाट मेहनत गरेर हामीले बनाउँछौँ शरीर होइन। सो त्यसले गर्दाखेरि बडी बिल्डिङ एउटा राम्रो स्वस्थ शरीरको लागि जिम गर्छौँ हामी, वर्कआउट गर्छौँ होइन। यो भन्दा भन्दै पनि किन त बडी बिल्डरहरू हार्ट एट्याक भएर बित्छन् त भन्न त हामी भन्छौँ स्वस्थ गेम, एकदम शारीरिक सुगठन एकदम राम्रो होइन, अरू स्पोर्टलाई पनि चाहिन्छ भन्छौँ। फेरि पनि प्रश्नै प्रश्न छ, किन यो भइरहेको छ त होइन। अझै दुईजना त हस्पिटलाइज पनि भइरहेको सुनिन्छ होइन, खबर हामीले तपाईँहरूले सुनिरहनु भएको होला होइन। डर सबैलाई छ, जित्नु सबैलाई छ बडी बिल्डिङमा होइन। मैले के भन्न खोजिरहेको तपाईँहरूले बुझिसक्नुभयो होला कतिले त होइन। हो, हामीले वर्कआउट गर्दाखेरि कति चिजहरू प्रयोग गरेका छौँ होइन, कति चिजहरू प्रयोग गर्दाखेरि सही तरिकाले गरेको छौँ त हामीले या छैनौँ। हामीले प्रयोग गर्दाखेरि जुन चिजहरू त्यो के सही छ या छैन त्यो तपाईँ आफै पनि विचार गर्नुहोस् होइन। हो, गर्नुपर्छ, कुन कन्डिसनमा गर्ने, कहाँ पुगेपछि हामीले गर्ने, कसरी गर्ने, हामीसँग के नलेज छ कि यसको लागि हामी कहाँ कुनै डक्टर छ भनौँ तपाईँ कुन फिल्डमा लाग्दै हुनुहुन्छ, बडी बिल्डिङमा लाग्दै हुनुहुन्छ नि, एउटा ठाउँमा पुगेपछि तपाईँले कसरी प्रयोग गर्ने त्यो आफ्नो ठाउँमा छ। तपाईँले जिम गर्नुभएको कति वर्ष भयो, 1 वर्ष, 2 वर्ष, त्यतिले त तपाईँको बडी बिल्डिङमा केही पनि हुँदैन। बडी बिल्डिङमा लाग्नलाई मिनिमम कम्तीमा पनि 7-8 वर्ष त कन्टिन्यू वर्कआउट गर्नुपर्छ। तपाईँको मसल्सहरू डेभलप भइसक्यो राम्रोसित ती चिजहरू प्रयोग गर्नको लागि। सो तपाईँको मांसपेशीहरू, मसल्सहरू त्यसरी नै डेभलप भइसक्यो। तपाईँले जुन प्रयोग गर्नु खोज्नुभएको छ त्यसको लागि तपाईँको मसल्सहरू रेडी भइसक्यो कि भएको छैन? अन्धाधुन्दामा लगाएर त हुँदैन। तपाईँको उमेर कति भयो, तपाईँ के फिल्डमा लाग्दै हुनुहुन्छ, साँच्चीकै बडी बिल्डिङमा लाग्दै हुनुहुन्छ भने 5-7 वर्ष कन्टिन्यू वर्कआउट गर्नुहोस्, मांसपेशीहरूलाई डेभलप गराउनुहोस्, त्यसपछि तपाईँले एउटा सोच राख्नुहोस् अनि बल्ल प्रयोग गर्ने कोसिस गर्नुहोस्, होइन? सो तपाईँले प्रयोग गर्दाखेरि जुन चिज किन्दै हुनुहुन्छ के उहाँसँग तपाईँले कहिले प्रश्न गर्नुभएको छ यसको फाइदा के छ र यसको बेफाइदा के छ? के उहाँहरूले तपाईँलाई सही कुरा बताउनुहुन्छ? फाइदा एउटा छ भने बेफाइदा धेरै छन्, होइन? के तपाईँ स्योर एन्ड सर्ट हुनुहुन्छ त्यो प्रयोग गरेपछि तपाईँ मैले जस्तै धर्मश्री बुल्सम्यान जित्छु भनेर यदि तपाईँमा 100% स्योर एन्ड सर्ट छ भने लगाउनुहोस्, एकचोटि प्रयोग गर्नुहोस्, नत्र भने स्योर एन्ड सर्ट छैन भने प्रयोग नगर्नुहोस् होला। यो मेरो सोच हो, होइन? यो सोचमा सबैको सोच मिल्छ भन्ने पनि छैन, होइन? भनौँ न, हाम्रो जस्तो देशमा हामी जस्तो खेलाडीले जे चिज प्रयोग गरेर कति नै कमाउँछौँ, के नै कमाउँछौँ हामीले, होइन? आज हो मिलन सिजापति हरेक बडी बिल्डर हरेक जिम गर्ने केटाहरूले चिनिरहेको छ धर्मश्री बुल्सम्यान जितेपछि। म पछि अर्को जेनेरेसन आउँछ, त्यसपछि मलाई बिस्तारै बिर्सिन्छ। त्यो कुनै ठुलो कुरा होइन, होइन? त्यो हुन्छ, सबैमा हुने कुरा हो, सबै फिल्डमा भइरहने चिज पनि हो, होइन? सो मैले जितेँ क्षणिक त्यो 1-2 वर्ष मैले पाएँ, त्यसपछि के पाउँछु मैले? मैले फेरि केही पनि पाउँदिनँ। मैले त भोलि म इनकेस बिरामी भएँ, इनकेस ममा केही भयो भित्र भने, मसँग फाइनेन्सियल सपोर्ट राम्रो छैन भने यहाँ आफूलाई हस्पिटलमा लगेर भर्ना गर्न पैसा नहुँदा दुई हात फैलाएर भिख माग्नुपर्छ यहाँ हामीले। यो देशको खतरा नम्बर 1 बडी बिल्डर भन्नेहरूको पनि स्थिति म होस् या कोही पनि होस्, परिस्थिति यही नै हुनेछ। यहाँ धेरै कमाइ हुँदैन, हेर्दाखेरि ठुलो कमाइ देख्छ, नाम छ, एउटा सर्टेन नाम छ, एउटा सर्टेन फ्रेम छ, त्यो फ्रेमले न खान दिन्छ न लाउन दिन्छ। सो मैले भन्न खोजेको के हो भने वास्तविकता ठुल्ठुलो देश, विकसित देश जो अमेरिका दुनियाँ देशहरू छ, त्यहाँ खतरा खतरा खेलाडीहरू छन्, खतरा खतरा डक्टरहरू, 101 टप डक्टरहरू छन्, 101 भनेको चिजहरू युज गर्छन्, फेरि पनि उहाँहरूको नराम्रो समाचारहरू हामीले सुनिरहनु परेको छ। धन्न हाम्रो देशमा त्यो समाचार सुन्नु परेको छैन, तर त्यो दिन नआउला भन्न सकिन्न। सो मैले यो कुरा भनिरहँदाखेरि तपाईँहरूलाई लाग्ला कि आफूले चाहिँ नि प्रयोग गर्यो, धर्मश्री जित्यो, बुल्स जित्यो, आज आएर ठुल्ठुलो कुरा गरे जस्तो लाग्ला, होइन? मैले पनि प्रयोग गर्दाखेरि 20 वर्ष 25 वर्ष कन्टिन्युटी जिम गर्दाखेरि अगाडि पनि लगाउन सक्थेँ होला मैले पनि, तर हजारौँचोटि सोचेर बल्ल लगाएँ, किनकि मलाई जित्नु थियो र त्यति बेला मैले स्योर जित्छु भन्ने पनि थियो मलाई, होइन? सो त्यसले गर्दाखेरि लगाएँ। त्यो मैले नचाहँदा नचाहँदै पनि लगाउनु परेको थियो, नचाहँदा नचाहँदा पनि प्रयोग गर्नु परेको थियो। के यो बारेमा हाम्रो कुनै पनि यहाँ डक्टर कसैको सुझाव राम्रो छ? कसैको पनि यहाँ सुझाव, यहाँ एउटै चिज भने यो लगायो भने जित्छ, यो लगायो भने बढी खतरा हुन्छ, तर यसको बेफाइदा के छ कसैले भन्छ? बेफाइदा त छ नि, होइन? कसैले भन्छ? हो, तपाईँले लिँदाखेरि तपाईँले फाइदा र बेफाइदा दुइटै कसैले सल्लाह दिन्छ र त्यसपछिको डिसिजन तपाईँको, त्यसपछि लगाउनुहुन्छ भने केही छैन, होइन? तर पर्दा अगाडिको मात्रै कुरा गर्ने, पर्दा पछाडिको कुरा चाहिँ नसुनाउँदाखेरि तपाईँ कतै भ्रममा त हुनुहुन्न। अहिले 19-20 वर्षको केटाहरू, 23-24 वर्षको केटाहरू त्यो प्रयोग गर्न खोज्दै हिँडिरहेको देख्छु। के यो सही हो? हामीले अब आउने नयाँ जेनेरेसनको केटाहरूलाई बडी बिल्डिङ जिमको बारेमा के हामी सही कुरा सिकाउँदैछौँ? दुई चार पैसाको लागि हामी के सही चिज हो लिनुपर्छ। डक्टरहरूले पनि त्यो चिजहरू प्रयोग गर्छन्, तर उहाँहरूले कस्तो खालको बिरामीलाई प्रयोग गर्ने भन्ने कुराहरू उहाँहरूले त्यो हेरेर प्रयोग गर्नुहुन्छ। हामी त अन्धाधुन्दामा, मैले अन्धाधुन्दामा लगाएँ, तर कसैलाई दोष दिन्न म यो विषयमा। म आफूले नै डिसिजन गरेको कुरा हो। त्यो लगाउँदा के म हेल्दी छु? यदि बडी बिल्डिङमा ती चिजहरू प्रयोग गरेर हेल्दी हो भने आज किन टप टप बडी बिल्डरहरूको जिन्दगी रिस्कमा छ? वर्ल्डको टप टप बडी बिल्डरहरू किन उहाँहरू आज यो संसारमा हुनुहुन्न, कति हस्पिटलमा हुनुहुन्छ अहिले पनि। सो त्यसले गर्दाखेरि मैले जे बोलिरहेको छु त्यो गलत पनि हुनसक्छ। म धेरै स्मार्ट पनि भएको जस्तो हुन सक्ला तपाईँहरूलाई, होइन? तर मैले जे अनुभव गरेँ त्यो तपाईँहरूमा सेयर मात्रै गर्नु खोजेको हुँ, होइन? प्रयोग गर्नुहोस् नगर्नुहोस् म भन्दिनँ, तर वान सर्ट वान ड्रिम त्यो पुरा गर्नुहोस्, लागि मात्रै गर्नुहोस्। अन्धाधुन्दामा तपाईँ 20-22 वर्षको उमेर हुनुहुन्छ, तपाईँ मजाले वर्कआउट गर्नुहोस्, मजाले खानुहोस्, डाइट हामीले पहिला त्यही गर्थ्यौँ। र तपाईँको मसल्समा म्याच्योर्डपन आइसकेपछि तपाईँको मसल्समा एउटा अब चाहिँ चाहियो भन्ने खालको एउटा सोच आएपछि, अब म जित्छु भन्ने खालको भएपछि त्यति बेला एकदम सोचेर विचार गरेर लिनु होला। होइन, जिन्दगीभन्दा जीवनभन्दा ठुलो अरू केही पनि छैन। होइन, हामी एक्सर्साइज गर्छौँ हेल्थको लागि गर्छौँ, अब हेल्दी हुनको लागि, समाजलाई हेल्दी बनाउनको लागि। तर अहिले आएर यही जिम, यही बडी बिल्डिङ अनहेल्दी हुँदै गइरहेछ। सो यही भन्दा भन्दै पनि कति कुराहरू मैले मिस्टेक बोलेँ होला, होइन? कति कुराहरू अलिक ज्यादै पनि बोलेँ होला, होइन? त्यसको लागि माफी चाहन्छु, होइन? कति साथीभाइहरूलाई, कति या मभन्दा अग्रजहरूलाई चित्त दुखाएँ होला यो भन्दाखेरि, होइन? माफी चाहन्छु। यो मैले दिमागले सोचेर भनेको होइन, मेरो मनले नमानेको भएर यो सानो भिडियो मात्रै बनाउन खोजेको हुँ। सो सोच्नु होला तपाईँहरू पनि एकचोटि प्लिज। तर मैले गलत भन्न खोजेको होइन, होइन? मैले पनि युज गरेँ कि म सही छु कि मैले सही गरेँ। अब तपाईँलाई एउटै म तपाईँहरूमा एउटै कुरा म गर्न चाहन्छु, यदि यो सही हो भने जसले लगाउनु भएको छ, जसले प्रयोग गर्नुभएको छ, म मेरो छोरालाई अब आउने जेनेरेसनको मेरो छोरालाई मैले जिम गराएँ, म त्यो प्रयोग गर्न दिन्छु त? कदापि दिन्न म, कुनै हालतमा पनि दिन्न म। किनकि मलाई त्यो लगाएर मेरो छोरालाई धर्मश्री या बुल्स म्यान जिताउनु भन्दा नि मलाई मेरो छोरा प्यारो छ। के तपाईँले प्रयोग गर्नु या कसैले प्रयोग गर्यो कि उहाँहरूले आफ्नो छोराहरूलाई पनि त्यो प्रयोग गर्ने लगाउनुहुन्छ कि उहाँहरूले आफ्नो परिवारलाई हामी लगाऊ गर राम्रो हुन्छ भन्न सक्नुहुन्छ? उहाँहरूले आफ्नो बच्चाहरूलाई त्यो चिजहरू प्रयोग गर्न दिनुहुन्छ? पक्कै पनि दिँदैन होला मलाई लाग्छ जहाँसम्म। So thank you so much, धन्यवाद। कतै गल्ती बोलेको छु भने फेरि एकचोटि माफी चाहन्छु। सोच्नुहोस्, एकचोटि विचार गर्नुहोस्। एक्सर्साइज गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, तर हेल्दीको लागि, होइन? हेल्दीलाई अनहेल्दीतिर नजाउँ, अनहेल्दीतिर नलैजाउँ, होइन? धन्यवाद। फेरि म सानो भिडियो कुनै दिन बनाउने छु। अब आउने भिडियोहरूमा हामी वर्कआउट कसरी गर्ने र सानो सानो क्लिप्सहरू बनाउने छु, तपाईँहरू माझ आउनेछु। केही गल्ती बोलेकोमा सुझाव दिनुहोला। धन्यवाद। नमस्ते, शुभरात्रि।